आज दिनांक 15/7/2018 को दिन यो ऐतिहासिक खरसाङ मोटर स्ट्यान्डमा जीएनएलएफ को श्रमिक भ्रान्तीय संगठन HPW Himalayan Plantation Workers Union द्वारा आयोजित यो एउटा पथसभा हो। यसलाई जनसभा भन्नु मिल्दैन। जीएनएलएफ को जनसभा अब आउँदो दिनहरूमा बेग्लै हुन्छ। यो एउटा पथसभा हो र यस पथसभाका सभाध्यक्ष महोदय एवं मञ्चमा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेतृत्ववृन्द, नेतृत्ववर्ग तथा हामीलाई सुन्नु आउनुभएका माटो प्रेमी, हरियो झन्डा प्रेमी जनतामा मेरो सादर प्रणाम। विशेष गरी आज यो श्रमिक संगठन HPW का एउटा जनसभा हुँदा हुँदै पनि, पथसभा हुँदा हुँदा पनि मलाई पार्टीद्वारा अलिकति राजनीति छुइदिने, राजनीति विषयवस्तुमा बोलिदिने कि अस्ति तपाईले देख्नुभयो तीनवटा यिनीहरूको एउटा सभा भयो, जनसभा। म यसलाई राजनीतिक सभाहरू भन्दिनँ, जनसभा। यो त great Indian Gorkha challenge comedy show हुन्छ नि, अब ग्रेट इन्डियन लाफ्टर च्यालेन्ज भन्छ, यो चाहिँ ग्रेट इन्डियन कमेडी च्यालेन्ज जस्तो भएको थियो, कमेडी सो जस्तै भएको थियो। एउटा अङ्ग्रेजीमा शब्द छ मेटामर्फोसिस, मर्फ। झुसुलेलाई तपाईँले पुतली भएको देख्नु भएको छ, झुसुलेहरू पुतली हुन्छ नि, त्यस्तो यहाँ पनि त्यो गोर्खा लाफ्टर च्यालेन्जमा चारजना डरलाग्दो डरलाग्दो कलाकारहरूले सो देखायो। यहाँ खरसाङको डरलाग्दो कलाकार, पहिला उसको नाम सिन्टेक्स बाबा थियो, सिन्टेक्स बाबा। त्यो सिन्टेक्स बाबा त अहिले साधु बाबा भएको रहेछ, साधु। मलाई त भाषण दिनु पनि आउँदैन, म त पहिला पनि दिन्थिनँ, मैले त आन्दोलन पनि गरेको होइन। सिन्टेक्स बाबा चाहिँ अहिले साधु बाबा भयो। अर्को यी तल हाम्रो तराईको हर्लिक्स आन्टी, हर्लिक्स आन्टी त हाम्रो बम आन्टी पो छ, बम लगाएर दिल्ली जान्छु भन्दै थियो मोदीलाई पड्काउनु। यहाँको आइबी डिआइबी रकहरू सुतेको छ कि के हो? नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीलाई ह्युमन बम भएर पड्काउँछु भन्नेलाई अहिलेसम्म किन कारवाही भएन? राजीव गान्धी जस्तो नरेन्द्र मोदीलाई कसैले पड्कायो भने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन रकोहरू के भयो? अर्को फेरि एउटा कलाकार, मैले सम्झेको थिएँ म जस्तो हनुमान होला भनेर, जीएमसीसीमा आउँथ्यो, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीमा गर्व गर्थे जोजो भनेर, जोजो कति डरलाग्दो भक्त, विनय विमलको कति डरलाग्दो भक्त, म जस्तै सुभाष घिसिङको जस्तो म भक्त, यो मान्छे पनि विनय विमलको भक्त भनेर गर्व गर्थे, उसलाई सुन्थे हेर्थे, नौटङ्की गरेको रहेछ। त्यो हनुमान बाबा चाहिँ फेरि गएर अहिले विभीषण बाबा भएको रहेछ। विभीषण घरकी भेदी लङ्का ढाए भन्छ नि, कलकत्तामा गएर पोल सार्ने, विमल गुरुङ कहाँ छ के छ नाना भाती गर्ने। विभीषणको विषयमा हिन्दीको प्रख्यात कवि हरिवंश राय बच्चन, अमिताभ बच्चनको बाउ हरिवंश राय बच्चनले के भनेको छ विभीषणको विषयमा? गद्दार हो नि त विभीषण। ये सब लोग जानते हैं कि विभीषण राम भक्त है, ये सब लोग जानते हैं कि विभीषण राम भक्त है, लेकिन जो देशद्रोही हो उसे पूजा नहीं जाता, उसे पूजा नहीं जाता।
र अर्को एउटा कलाकार मेरै उमेरको, मसँगै भाषण दिइनेको गभर्मेन्ट कलेजमा, ऊ पनि बुबुको भयङ्कर भक्त हो। बादमा के भयो, उसलाई पहिला त ऊ जेल बाबा थियो, जेल। अस्ति भन्दै थियो म दार्जिलिङ जेलले पनि मलाई सधाउनु नसकेको, सिलगढी जेलले पनि मलाई नसधाउनु सकेको, प्रेसिडेन्सी जेलमा पनि 11 महिना बसेको। अहिले त्यो जेल बाबा चाहिँ बेल बाबा भएर ठुल्ठुलो बोल्दैछ, बेल बाबा भएर। अब गाली पनि मैले अस्ति मजाको पाएँ, 1 करोडको गाली। जिम्बालाई त्यस्तो गाली गरेको थिएन, 25-25 लाख भयो। चारजनालाई चाहिँ भयङ्कर गाली गर्यो, विनय, विमल रोशन, निरज मोहन र जेबी तामाङलाई डरलाग्दो गाली गर्यो। 25-25 लाखको यिनीहरूको एउटा जनसभा, 1 करोडको। यहाँ अघि जेबी तामाङज्यूले भन्दै थियो नि, टेबल यस्तो गरेर किन ठटायो, बिल गरेको रहेछ त। यहाँ खरसाङको जनसभा भइसकेपछि बिल गरेछ, त्यो मञ्च बनाउनेले बिल गर्दा 30 लाखको बिल गरेछ। आमा 30 लाखको कसरी भयो यो बिल भन्दा सबै त्यो प्लाइवुड चाहिँ हामीले सबभन्दा दामी प्लाइ सेन्चुरी प्लाईको हालेको दाजु, सेन्चुरी प्लाईको ग्रिन प्लाई, सेन्चुरी प्लाईको पनि ग्रिन प्लाईको हामीले त्यो मञ्चहरू बनाएको भन्दा चाहिँ अब ऊ त विकास पुरुष हो, निरज जिम्बा त 20 पुरुष हो, ऊ त विकास पुरुष हो। अन्त त्यो विकास पुरुषको दिमागमा विकास खालि छ, झोडा, नाला, खोला, कम्युनिटी हल, फित्ता बोकेर त हिँड्छ अरे अब विनय तामाङ त अहिले हो। अन्त त्यो विकास पुरुषले चाहिँ हो कि होइन रहेछ यिनीहरूको त्यो सेन्चुरी प्लाईले बनाएको भने यस्तो गरेर ठोक्दै थियो, पक्का रहेछ त्यो सेन्चुरी प्लाईको, भाँचेन रहेछ। भोलिपल्ट उसले स्याङ्सन गर्दैछ त्यो, फेरि त्यो स्याङ्सन भयो। अब मैले बताएँ 1 करोडको गाली गर्यो। अब राजनीति म धेरै अब यहाँ राजनीति भट्ट्याउनु भन्ने आदेश छ, तर अब जीएनएलएफ को मुद्दा विषयमा आज म बोल्दिनँ, यिनीहरूको काउन्टरै म दिन्छु, यिनीहरूलाई काउन्टर दिनै परेको छ, सबै चिजमा म काउन्टर दिन्छु यिनीहरूलाई। अब हुनु त चाणक्य, आचार्य चाणक्य, भारतीय राजनीतिको धुरन्धर चाणक्यलाई म माफी माग्दै उहाँसँग क्षमा याचना गर्दै कुरालाई अगाडि बढाउन चाहन्छु। किन म आचार्य चाणक्यलाई माफी माग्छु? कारण चाणक्यले भन्नुभएको छ, मूर्ख और गधा से कभी बहस मत करना, वरना लोग समझ नहीं पाएंगे कौन मूर्ख है। उसले त आफै भनेको छ नि त, म गधा हो, म मूर्ख हो भनेर। कागले आफ्नो नाम काटेको छ। र चाणक्यलाई म माफ माग्छु। अब गधासँग मूर्खसँग अलिकति तर्क गर्नै पर्छ यहाँनिर। अब विशेष गरी हामीहरूलाई बाटा कम्पनी भन्दै थियो, बाटा कम्पनी, जीएनएलएफ कोहरू बाटा कम्पनीको जुत्ता जस्तै भयो। अब यो जो जो पनि आउटडेटेड भयो, आउटडेटेड। अब बाटा भन्ने जुत्ता त हो, रिलायबल हो, पक्का हो, मजबुत हो है। बाटा भनेपछि अब सबले चिन्ने, अब त्यो हिसाबमा हो, मजबुतीको हिसाबमा अब बाटा कम्पनी हो हामी। तर आजकल त बाटा त लाटाले पनि नलाउने जुत्ता हो नि त। एडिडासको जमानामा, नाइकीको जमानामा, रिबोकको जमानामा, अब यो अझै दुई तिनवटा जुत्ताको नाम त उसले सुनेको छैन। लुई भिटोय, गुसी, टिमिचियो भनेको सुनेको छौ तिमीले? जीएनएलएफ चाहिँ यो ब्रान्डहरू हो। जीएनएलएफ बदलिएको छ, लाटा जस्तो बाटा लाउने होइन हामी। र अब विशेष गरी उसले यहाँ अस्ति डरलाग्दो जोतेको छ है। आमामामामा, अब उसलाई थाहा छैन यहाँ मिडियाको साथीहरूले चारैपट्टि देखाउँछ भनेर। त्यहाँ उपस्थित हुनेहरूलाई जोत्यो दुजो, तर जिम्बाले पो हेरेको छ भनेर अलिकति डराउनु पर्छ नि। सेन्चुरी प्लाईलाई के भन्यो अस्ति मिटिङमा? सेन्चुरी प्लाई, ग्रिन प्लाईलाई उसले फोन गर्यो अरे, एउटा यहाँनिर ट्रलिङ भन्छ, ट्रलिङ अङ्ग्रेजीमा भन्छ ट्रल, ट्रलिङ गर्छ नि। अब जिस्काएर केटाहरूले ग्रिन प्लाईको एड बनाइदिएछ उसले हिर्काएको। सिरियस भएर जोजोले के भन्दै थियो, मैले अब कलकत्तामा कम्प्लेन गरेको छु, ग्रिन प्लाईलाई म केस गर्छु, अब मेरो पर्मिसन बिना ग्रिन प्लाईले चाहिँ किन कसरी त्यो एडभर्टिजमेन्ट बनायो भनेर उसले कलकत्तामा ग्रिन प्लाईको एउटा अफिसियल जसको नाम उसले भनेन उसलाई फोन गरेको थियो अरे। अन्त फोन गर्दा ग्रिन प्लाईको त्यो ठुलो कर्मचारीले भन्यो अरे, हामी तपाईँको ठुलो फ्यान हो, तपाईँको हामीले यो एडभर्टिजमेन्ट बनाएको अझै राम्रो बनाउँछु भनेर भन्यो अरे। अन्त विनयले भन्यो अरे, मेरो पर्मिसन बिना तिमीले बनायौ, चारैपट्टि छ यहाँ भिडियो, मेरोमा पनि छ, सोसियल मिडियामा छ, छप्ती छ। मैले पनि ग्रिन प्लाईलाई फोन गरेँ, किनभने सिलगढीमा सिलगढी कन्ज्युमर फोरममा ग्रिन प्लाईको अगेन्स्टमा मैले एउटा केस गरेको थिएँ। कन्ज्युमर फोरममा ग्रिन प्लाई लगाएर एउटा ठुलो फ्ल्याटमा एकजना व्यक्तिले मोड्युलर किचन बनाएको थियो, मोड्युलर किचन। त्यो मोड्युलर किचन चाहिँ 2 महिनामा पानी लागेर भत्ताभुङ्ग हुँदा 5 लाखको मोड्युलर किचनको लागि मैले केस गर्दाखेरि कलकत्ताबाट ग्रिन प्लाईको एडभोकेट नामसहित भन्छु अभिषेक सेनगुप्ता, अभिषेक सेनगुप्ता कलकत्ता यहाँ आउँदाखेरि मसँग राम्रो चिनापर्ची भएको थियो। उहाँले भन्नुभयो मालिकसँग बदनामी हुन्छ ग्रिन प्लाई र मालिकसँग एउटा आउटसाइड कोर्ट सेटलमेन्ट गर्नुपर्छ भन्दाखेरि यो ग्रिन प्लाईको एमडीसँग मेरो भेट भएको थियो, शोभन मित्तल। ग्रिन प्लाईको मालिकको नाम हो शिव प्रकाश मित्तल, यसको सिइओको नाम हो शोभन मित्तल। र मैले तुरन्तै मेरो साथी अभिषेक सेनगुप्तालाई फोन गरेर भने, विनय तामाङको एड तिमीहरूले बनाएको हो? उसले भन्यो त्यस्तो मलाई थाहा छैन, म बोर्ड अफ डाइरेक्टर्सलाई सोधेर भन्छु। उनीहरूको एउटा वाट्सएप ग्रुप छ, 7 जना बोर्ड अफ डाइरेक्टर्समा त्यो लिगल एडभाइजर पनि हो। उसले वाट्सएपमा गरेछ विनय तामाङको एड हामीले बनाएको हो, कसैले हालेको थियो भन्दा मलाई रिप्लाई आयो, इमेलबाट आयो, Greenply does not involve in advertising any political heads. Greenply is entirely dedicated for advertisement and only endorse sportsmen, celebrities and film stars. Green प्लाईले कुनै राजनीतिज्ञलाई लिएर एडभर्टिजमेन्ट बनाउँदैन। ग्रिन प्लाईले केवल अनि केवल स्पोर्ट्स स्टार, सेलिब्रेटी र फिल्म स्टारहरूलाई खालि लिन्छ भन्दैछ। अन्त त्यो जोजोले चाहिँ कसलाई फोन गरेर ढाँटेको? यहाँ मेरोमा इमेल छ ग्रिन प्लाईबाट आएको, यस्तो जोत्नु हुँदैन। अब जोकर अफ the year पो भयो त, जोकर अफ the year, आमामामामा त्यो मिलेन। अब राजनीति भट्ट्याउनु अब थुप्रै छ यहाँ। बोडोल्यान्डको मिटिङ भइसक्यो, गोर्खाल्यान्डको हुँदैन त। बोडोल्यान्डको 105 जना मान्छे नमरी, 12 जना मान्छे नमरी, 105 दिन स्ट्राइकै नगरी ट्राइपार्टाइट टक्स भयो। फर्स्ट विक अफ जुलाईमा दिल्लीमा ट्राइपार्टाइट टक्स भयो। हो हल्ला भएन, आन्दोलन गर्नु परेन। बोडोलाई डाइरेक्ट दिल्लीमा गएर उनीहरूको स्टेटहुडको लागि एउटा पहल भइसकेको छ। तर गोर्खाहरूको लागि किन यो पहल गर्नु सकेनौ, किन भएन भन्दैमा बोडोल्यान्ड चाहिँ 2003मै छैटौं अनुसूचीभित्र अन्तर्भुक्त भएको चिज हो। छैटौं अनुसूचीमा बोडोल्यान्ड छ 2003देखि। हामी भन्दा कान्छो। जब 1988 सालमा आन्दोलन भयो, 1988 सालमा अकर्ड भयो, त्यति बेला बोडोको नेता हाग्रामा मोहिलारी, हाग्रामा मोहिलारी अहिले चिफ छ, त्यो चिफ हाग्रामा मोहिलारीले सुभाष घिसिङलाई अहिले पनि उसको पोलिटिकल गुरु मान्छ। उसको चेम्बरमा सुभाष घिसिङको नक्सा छ, बोडोल्यान्डमा गएर हेर्नुहोस्। सुभाष घिसिङले उहाँलाई आइडिया दिएको थियो, तिमीले ग्रेटर अटोनोमीको लागि कुरा गर्नुपर्छ।
बोडोल्यान्डमा हाम्रो जस्तो काउन्सिल थियो, हामी 88मा काउन्सिल भएको 88 सालमा, बोडोहरू 1993मा भएको, 93मा। हामी भन्दा अगाडि 2003मा उनीहरू बिटिसी भयो, बोडो अटोनोमस काउन्सिल उन्नति बढोत्तरी भएर Bodo territorial council under 6 schedule भयो। हामी 2005मा भएको थियो, तर हामीले आप्पाले पस्केको खानालाई लात लाउँदा आज हाम्रो दुर्गति भयो। हाम्रो 12 जना मान्छे मर्दा 105 दिन हामीले स्ट्राइक गर्दा पनि दिल्लीले बोलाएन। होम मिनिस्टरले एउटै कुरा गर्यो, कलकत्ताबाट आऊ, कलकत्ता बिना म वार्ता गर्नु सक्दिनँ। दुई दुईचोटि म स्वयं प्रत्यक्षदर्शी हो, त्यो मिटिङमा म पनि थिएँ। दार्जिलिङ पहाडको अरू राजनीतिक पार्टीहरूले गोर्खाल्यान्डको नाममा रोटी नसेक्ने काम नगर, तिमीहरू सबलाई थाहा छ। हुनु त यिनीहरू एक गाडीको पार्टीको मान्छेहरू हो, कसैको दुई ट्रक हुन्छ, त्यस्तो छ, कसैको 100 जना छ, कसैको एकैजना वालाहरू पनि देख्दैछु अहिले। उनीहरू सबलाई होम मिनिस्टरले भनिदिएको छ, गोर्खाल्यान्ड स्टेटको कन्सेन्ट बिना हुँदैन। स्टेट गोर्खाल्यान्ड त कुरै छोडिदिनुहोस्, ट्राइपार्टाइट टक त्रिपक्ष वार्ताको लागि पनि स्टेट गभर्मेन्ट हाजिर हुनुपर्ने अरे। र कसैले पनि आएर बताएन। प्रधानमन्त्रीको अफिसमा जाने हामीलाई अपोइन्टमेन्ट भएन, तर होम मिनिस्टर भनेको फाइनल हो, होम मिनिस्टरले जे बोल्यो त्यही हो। अन्त हामीले आएर साथीहरूसँग कुरा गरिदियो, पहाडमा त क्रोनिक भयो, स्ट्राइकले क्रोनिक मान्छे मर्नु आँट्यो, फ्यामिन हुनु आँट्यो, भुकमरीको स्थिति छ। अब यो अन्यलता, किनभने हामी डाइरेक्सनलेस भयो, बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो भयो यहाँको नेतृत्व। कोही जङ्गल पस्नुको पर्यो, कोही बङ्गालसँग सेटिङ गर्नु थाल्यो। आज यो पहाडको स्थिति बिग्रिन्छ भनेर अध्यक्ष मोहन घिसिङले चिठी लेख्नुभयो। त्यति बेला निरज जिम्बालाई बीच पुरुष बन्यो। जीएनएलएफ को चिठी त डिप्लोमेसी हो, पोलिटिकल डिप्लोमेसी, तर यिनीहरूले लेखेको चिठी चाहिँ हिपोक्रेसी भन्छ अङ्ग्रेजीमा, चम्चागिरी हो। चम्चागिरीको लागि यिनीहरूले चिठी लेखेको। अब यो त अब यो पदसभामा होइन, अब ठुलो जनसभामा म बताउँछु। मैले भनेको थिएँ नि पोलिटिकल पोस्टमर्टम गर्छु भनेर। जीएमसीसीमा विनय तामाङको नौटङ्की सोध्नुहोस्, मेरोमा त डकुमेन्ट छ। जीएमसीसीको प्रत्येक मिटिङ पछाडि मिनट्स निक्लिन्थ्यो। जुन दिन मिटिङ बस्यो अर्को मिटिङमा हामीले मिनट्स पाउँथ्यो। विनय तामाङ आएर त्यहाँ नौटङ्की गरेको। यो आन्दोलनलाई उग्र गराउने विनय तामाङ हो। इतिहास छ, हाम्रोमा डकुमेन्ट छ। यो आन्दोलनलाई उग्र गराउने, उस्काउने, हामीलाई उस्काउने, जन आन्दोलन पार्टीलाई उस्काउने विनय तामाङ हो। आमरण भोक हडताल बस्नुपर्छ भनेर उफ्रिने त्यो मान्छे हो। कलकत्ता सिलगढीमा गएर झोला नारी गर्नुपर्छ भने उही हो। जीएनएलएफ र जन आन्दोलन पार्टीलाई बारम्बार तपाईँहरूको खै के भयो, हाम्रो खालि मान्छे मर्दैछ, तपाईँहरू चाहिँ बाइँ लगाएर बस्नु भएको छ। जीएमसीको मिटिङमा उसले भनेको अहिले शान्ति र विकासको कुरा गर्छ। अब विनय तामाङको मैले भनिदिएँ तपाईँलाई, आजै छ यो, अब सानो पदसभामा डाइजेस्ट हुँदैन। अब बताउनु पर्ने विनय तामाङको म बताउँछु तपाईँलाई। निरज जिम्बाको डेट अफ बर्थ माग्दै थियो अस्तिको मिटिङमा, निरज जिम्बाको डेट अफ बर्थ माग्दै थियो। अब मेरो बाबु आमालाई के गर्छ होला, किन ढिलो जन्मायो? 86मा ऊ म 6 वर्षको खाली थिएँ। अब मैले केही गर्नु सकिनँ, 6 वर्षको सानो थिएँ, 6 वर्षको 86मा सानो थिएँ। त्यति बेला मेरो बडा कुलमान लामा, के लामा, पुरानो हेमा लामा आन्टीहरूले चिन्छ, यहाँ दाजुहरूले चिन्छ, के लामा सुभाष घिसिङको राइट ह्यान्ड म्यान, सेन्ट पल स्कुलको सेक्रेटरी हुनुहुन्थ्यो, अङ्ग्रेजीमा धुरन्धर सुभाष घिसिङको राइट ह्यान्ड म्यान। सुभाष घिसिङले कसैलाई आफ्नो गाडीमा चढायो भने केवल के लामालाई गाडी चढायो। के लामा र सुभाष घिसिङ त्यति बेला सानोमा मेरो घर आउनु भएको थियो, थुप्रै अरू दाजुहरू आउनु भएको थियो, त्यति ज्ञान छैन सानो, अब 6 सालमा मलाई के ज्ञान हुन्थ्यो होला। त्यति बेला मेरो बाबुले यहाँ छेगर भनेर भनेको थियो। अन्त मैले सोधेको थिएँ को हो छेगर, यहाँ छेगर भनेर सुभाष घिसिङज्यूलाई। अन्त आप्पाले मलाई भन्नुभएको थियो साङ्गे हो, साङ्गे, साङ्गे भनेको भगवान। मैले बुद्ध भगवानलाई आप्पाले छे गरेको देखेको थिएँ, यसरी भुइँमा लप्रसार भएर। मैले त्यति बेला नै 6 वर्षको उमेरमै उहाँलाई साङ्गे मानेर उहाँलाई लम्पसार भएर छे गरेको थिएँ। आज पनि म उहाँलाई साङ्गे नै मान्छु। मेरो 2 वर्ष 3 वर्षको छोरीले पनि सुभाष घिसिङलाई साङ्गे भनेर बिहान छे गर्छ। 6 वर्षको उमेरमा मैले यति मात्र गर्नु सके, अलकत्ते सडकमा निक्लेर हरियो झन्डा बोकेर जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सुभाष घिसिङ मात्र भन्नु सके। तिमी लालकोटीमा बस्छौ, लालकोटीको कुर्सीमा बस्छौ, मेरो जन्म पनि लालकोटी गाउँमा भएको, तिमीले सोध न त्यहाँ गएर निरज जिम्बाको इतिहास। अब 6 वर्षमा मैले खदुवा बनाउनु त सकिनँ नि, सिआरपीलाई ताक्नु त सकिनँ नि, 16 वर्ष भएको भए त अर्कै हुन्थ्यो नि इतिहास फेरि। निरज जिम्बा सुभाष घिसिङको आन्दोलनमा 16 वर्षको उमेर भएको भए या त निरज जिम्बा शहीद हुन्थ्यो या त पहाडको इतिहास अर्कै हुन्थ्यो। तिमी जस्तो गद्दार चाहिँ हुन्थेन। सुभाष घिसिङलाई पनि गद्दार गरेको यो मान्छे, उसको क्यारेक्टर, उसको खुनमा गद्दारी छ। 1999 को उसले भुल्यो होला। 1999मा म अलिकति ठुलो भएको थिएँ, भर्खरै आइसिएससीहरू पास गरेको थिएँ, राजनीतिमा एकदमै आतुर। अब 6 वर्षको उमेरमा सुभाष घिसिङलाई साङ्गे मानेपछि त्यो मेरो ब्लडमा आयो। 1999मा जेनरल काउन्सिलको इलेक्सन थियो, जेनरल काउन्सिलको, ऊ पनि उठ्छु भनेर उफ्रेको, अब म पनि उठ्छु भनेर फेब्रुअरीको महिनामा टिकट बाँड्नु सुरु भयो लालकोटीमा, सरी पार्टी अफिसमा। सदर वानमा ऊ उठ्छु भनेको, सदर वानको टर्न लास्टमा आयो। सुकियाहरूले, लप्चुहरूले, कहाँ कहाँले टिकट लाँदै गयो, सबले टिकट लाँदै गयो। लास्टमा सदर वानलाई, किनभने सदर वान बजारमै छ र सदर वानलाई लास्टमा टिकट दिन्छु भन्दाखेरि चाहिँ विनय तामाङले भनेको थियो, गाउँ गाउँबाट अब म पढेको मान्छे हो, मेरो लागि बोलिदिनुपर्छ भने ठिकै छ, पढेको मान्छे हो, किनभने सदर वानमा बाहिरको मान्छेहरू खालि उठेको थियो, आरपी वाइबा उठेको थियो, त्यसरी बाहिर बाहिरको मान्छे भूमिपुत्र उठाउनु पर्छ भन्दा विनय तामाङ पनि राम्रै हो भनेर हामी एक टोली, आप्पाले सबलाई पस्नु दिएन, 8 जनालाई खालि पस्नु दिएको थियो, त्यसमध्ये म पनि थिएँ। उसले भुल्यो होला त्यति बेला, म पनि फुच्चा भएर पनि पसेको थिएँ। अन्त आप्पाले भन्नुभयो, ओ कहाँको भोट हौ, खैनी मार्दै कहाँको भोट, यो त पोलिटिक्स भोट सोट केही होइन, पाकिस्तानको बङ्गलादेशको, यो त केही होइन, अब गोर्खाल्यान्ड हुन्छ त्यति बेला उठ्नुपर्छ भोट, यो त एउटा दस्तुर मात्र हो, काउन्सिल भनेको के सिरियस होइन, एउटा बाध्यता मात्र हो। अन्त त्यति बेला बिचमा उसको एउटा अगुवाईले, विनय तामाङको अगुवाईले भन्यो, अध्यक्ष महोदय ऊ त पढेको मान्छे हो, भूमिपुत्र भन्दा सबै भूमिपुत्र हो यहाँ, अन्त पढेको के पढेको, यहाँ लडेकोलाई त म अटाउनु सकेको छुइनँ, के को यहाँ लडेकोहरू बसिरहेको छ, लु जाऊ भनेर फिलिस्ट अब त्यहाँ आर्ग्युमेन्ट गर्नु सकेन। अन्त बादमा हो तिमी बस फुच्चा, तिमी बस, बस्नु लाग्यो मलाई त कहाँ आएको, यसरी घुम्नु हुँदैन जताभावी, थाहा छैन को हो, 7 मुलिया हो, 7 मुलिया, औँसीको दिनमा जन्मेको यो 7 मुलिया हो भनेर त्यति बेला अध्यक्षले भन्नुभएको थियो। महाकाल बाबा र सिङचेल देवीलाई साक्षी राखेर मैले यो कुरा भनेको, यो 7 मुलिया हो, औँसीको दिनमा जन्मेको यो 7 मुलिया हो। आज 7 मुलियाले रङ देखाइदिएन। यो आरटीआई गर भन्छ मलाई, जिम्बा भाइले आरटीआई गरोस् भन्छ। अब तिमीलाई बङ्गालले खानु दिएको छ पैसा, बङ्गालसँग तिमी मिलेको छौ, सिपिआइओ पिआइओ पब्लिक इन्फर्मेसन अफिसर तिम्रो गोजीमा छ। मैले कतिवटा आरटीआई गरेँ पिन्टेल भिलेजको जमिनको लागि, दार्जिलिङ मोडको जमिनको लागि, दिल्लीमा साकेतको जमिनको लागि कुनैको जवाबै त आउँदैन। विनय तामाङले फेरि धमास दिन्छ, आरटीआई गर। अन्त तिमीले कति खायो के गर्यौ सबैलाई थाहा छ, मैले आरटीआई गर्नु पर्दैन। तर सोच्दैछु एउटा आरटीआई चाहिँ गर्नुपर्छ होला। यो विनय तामाङ र अनित थापाको गोत्र चाहिँ के हो, जाति चाहिँ के हो, गोर्खा अस्मिता छ कि छैन, गोर्खा भूभागको माया छ कि छैन, यिनीहरू गोर्खा हो कि होइन, बाउको छोरा हो कि होइन, आमाको छोरा हो कि होइन भनेर यो चाहिँ आरटीआई गरौँ भन्दैछु। तर कहाँ गर्नु अब यसको आरटीआई गर्नुपर्छ। अन्त अब पोलिटिकल डिलिङ गर्छ अरे, पोलिटिकल डिलिङ। अन्त अहिलेसम्म चाहिँ के गर्दै थियौ? सोसियल सर्भिस गर्दै थियौ, एनजिओ खोलेर तिमीले समाज सेवा गर्दै थियौ। अहिलेसम्म त पोलिटिक्सै त गर्दै थियौ, आफ्नो अध्यक्षलाई डाँडा कटाएर the political dealing. फेरि अङ्ग्रेजी पनि त्यति आउँदैन उसलाई। पोलिटिकल डिलिङ र पोलिटिकल डिल, तिमीले हामीसँग पोलिटिकल डिलिङ गर्नुपर्छ, पोलिटिकल डिल होइन। तिमीसँग हामी डिल गर्दैनौँ। तिमी जस्तो माटो बेचुवा, धाती बेचुवा, अस्मिता बेचुवासँग हाम्रो डिल हुँदैन। तिमीसँग तिमी डिल गर। अलेक्जेन्डर जब आएको थियो नि, अलेक्जेन्डर the great, Afghanistan कश्मीरको बोर्डरमा राजा पोरससँग भेट भएको थियो। राजा पोरससँग कस्तो व्यवहार गर्नु तिमीसँग? पोरस भन्दा पोरसले के भनेको थियो? एउटा राजासँग अर्को राजाले कस्तो व्यवहार गर्छ त्यस्तै गर भनेको थियो। तर अब विनय तामाङलाई के भन्नु, के भन्नु? एउटा सायरी छ, अब त्यो सायरी भन्यो भने त्यो सायरी पनि गन्दा हुन्छ, त्यो सायरीको इज्जत हुँदैन विनय तामाङलाई होइन। अब पोलिटिकल डिलिङमा जिरो एनिमिटीमा काम गर्ने मान्छेले देखाइदियो हो, पोलिटिकल भिक्टिमाइजेसन मान्छु, राजनीतिमा हुन्छ पोलिटिकल भिक्टिमाइजेसन गर्छ, चारैपट्टि रेलेभेन्ट छ, प्रेभेलेन्ट छ, दिल्लीमा छ, कलकत्तामा छ, महाराष्ट्रतिर हुन्छ अलिअलि पोलिटिकल, सिक्किममा प्रशस्तै छ। तर कुनै पनि त्यहाँको नेतावर्गले, लिडरवर्गले ओपन माइकमा च्यालेन्ज गरेर तँलाई म यसरी भिक्टिमाइज गर्छु, त्यसलाई म काम दिँदैन भनेर कसैले पनि भन्दैन। लीला कुमार गुरुङले सत्य बोल्नुभयो, उसलाई थाहा छ फरेस्ट भिलेजमा ऊ अथोरिटी हो, उसको ट्रान्सफर गरिदियो। कुमाई हाई स्कुलदेखि उसको ट्रान्सफर गरेर उसलाई कहाँ पुऱ्यायो? रिम्बिक हाई स्कुलमा पुऱ्यायो। एउटा टिचरको ट्रान्सफर अरू डिपार्टमेन्टको जस्तो ट्रान्सफर हुँदैन। एउटा टिचरको ट्रान्सफर जेनरल ट्रान्सफर हुन्छ। एउटा टिचरले स्वयं मलाई ट्रान्सफर गराइदियो भने हुन्छ, अर्को एउटा म्युचुअल ट्रान्सफर हुन्छ। तर यो भिक्टिमाइजेसन ट्रान्सफर हो, त्यसको विरोध जीएनएलएफ पार्टीले गरेको छ, गर्छ। यसरी तिमीले हामीलाई पोलिटिकल भिक्टिमाइजेसन गर्नु पाउँदैनौ। बुबुले एउटा दामी गीत गाउँदै थियो हाम्रो लागि। अब सरी, बुबु होइन, यो जोजो। जोजोले एउटा गीत गाउँदै थियो, बिरही माया अधुरो रह्यो बिर्सिनु कसरी, तर्पाइदिन्छु जलाइदिन्छु याद आउँछ बेसरी, याद आउँछ बेसरी। अब गीत पनि अलिक सेलेक्सन राम्रो गर्नु नि हो, केहीमा पनि फिट नभएको या जोजो। के भनेको यो, के मिनिङ हो? नारायण गोपालको अन्तिम गीत बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तर्पाइदिन्छु जलाइदिन्छु याद आउँछ बेसरी। अब मेरो पनि एउटा सानो जोजोलाई गीत कण्ठस्थ तिमीले गर्नु, कण्ठस्थ हामीलाई कण्ठस्थ गर्नु भन्यौ नि, तिमी पनि कण्ठस्थ गर्नु। गीतको बोली छ, ओह्राली लागेको हिरणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। अब बाँचेर पो त यिनीहरू मरेको जस्तो त छ। छल गर्यो मायाले छल गर्यो ममता, सरी मायाले, छल गर्यो मायाले, छल गर्यो जनताले। अब छल जनताले गराउँछ नि, भोट आउँदा छल गराइदिन्छ यिनीहरूलाई, डरलाग्दो छल गराइदिन्छ। अब हाम्रो अध्यक्ष मोहन घिसिङलाई यिनीहरूको एउटा भुइँफुट्टा नेताले के भन्दै थियो, भुइँफुटुवाले भन्दै थियो मोहन घिसिङ चाहिँ डाइ इन हार्नेसको केस हो, बाउ मरेपछि उसले नोकरी पाएको भन्दै थियो, बाउ मरेपछि। अब हो पक्का हो, बाउ मरिन्जेल त चम्केन नि प्रेसिडेन्ट हुन्छु भनेर। बाउ स्वर्गीय हुनुभएपछि हामीले जबरजस्ती रिक्वेस्ट गर्दा ऊ यहाँ बस्नु भएको छ, उहाँको अभिन्न मित्र अजय एडवर्ड्स दाजु, यहाँनिर निमा सर हुनुहुन्छ, महेन्द्र सरहरू हुनुहुन्छ, यहाँ थुप्रै छ। हामीले रिक्वेस्ट गरेर पार्टी टुक्रिन्छ, पार्टी टुक्रियो भने जाति टुक्रिन्छ, तपाईँ यो कुर्सीमा बस्नुपर्छ भन्दा रिक्वेस्ट गर्दा आप्पा मरेपछि एक हप्ता पछि मात्र उहाँले सोचेर हाम्रो जबरजस्तीमा उहाँले यो कुर्सी ग्रहण गर्नुभएको हो। मोहन घिसिङ डाइङ इन हार्नेसको केस हो, तर तिमीहरू चाहिँ के केस हो? Murder in harness. जिउँदै अध्यक्षलाई जङ्गल पठाएर। त्योभन्दा ठुलो यिनीहरूको सुन्नुहोस् है, यिनीहरू के केस हो? हो Mohan Ghising compassionate ground dying in harness हो। यिनीहरू त जातिको विरोध गरेर, माटोको विरोध गरेर बङ्गालले दिएको कोटामा सर्भिस पाएको कोटा केस हो। कोटाको केस हुन्छ नि, कोटामा गभर्मेन्टले चेपेर दिन्छ नि यिनीहरूलाई। तिमीहरू चाहिँ कोटाको केस हो। यसकारण ठुल्ठुलो कुरा नगर्नु। अब फेसबुक बिना कोही पनि अब बाँच्नु सक्दैन। फेसबुक एउटा ठुलो बुक भयो, सबले चलाउँछ फेसबुक। आफ्नो मनोभावको अभिव्यक्ति गर्नु, आफ्नो अधिकारको अभिव्यक्ति गर्ने एउटा फेसबुक हो, वाट्सएप हो, सोसियल मिडिया हो। गोर्खा जनमुक्ति मोर्चाको एकजना साथीले भन्दै थियो, फेसबुक नेगेटिभ कमेन्ट गर्नेहरू चाहिँ जीएनएलएफ को अरे नेगेटिभ। अब बाटो विरोधीलाई विरोधी नभनेर के भन्नु, जाति बेचुवालाई बेचुवा नभनेर के भन्नु? विरोधीलाई विरोधी भन्नुपर्छ, बेचुवालाई बेचुवा भन्नुपर्छ, दलाललाई दलाल भन्नुपर्छ। मलाई पनि गाली गर्यो फेसबुकमा, 20 पुरुष भन्यो, बुढे पनि भन्छ। अस्ति भन्दै थियो यहाँ भुँडे, दुईजना भुँडेले बिगार्यो, दुईजना भुँडे, एउटा जङ्गलमा छ अरे, एउटा म अरे। अन्त welcome, मलाई फेसबुकमा प्रचुर गाली गरेको पहिला, किनभने जनताले मलाई माया पनि गर्थ्यो, मबाट आशा राखेको थियो, तर अलिकति ढलफल हुँदा जनताले गाली गर्छ। र उसले आजै थप के भन्दै थियो, हामीले सबैको रेकर्ड राखेको छ अरे फेसबुक चलाउनेहरूको, एक दिन पावर पोइन्टमा देखाउँछु भन्दै थियो, पावर पोइन्ट प्रेजेन्टेसन गर्छ अरे। एउटा फ्रेन्च दार्शनिक, फ्रेन्च राइटर, लेखक भोलेटेर भन्नेले के भनेको छ, भोलेटेर, फ्रेन्च दार्शनिक भोलेटेरले भनेको छ, अङ्ग्रेजीमा पनि छ नेपालीमा भन्छु, you may disagree with me, you may disagree with me, I may disagree with you, but I will fight until my death, but I will fight until my death for your right to disagree with me भनेर भनेको छ। तिमी मसँग असहमत होला, म तिमीसँग असहमत होला, तर तिम्रो असहमत हुने अधिकारको लागि जीवनको अन्तिम साससम्म म लडाइँ गर्नेवाला छु भनेर भोल्टेरले भनेको छ। र अब त्यो साथी जसले हाम्रो पावर पोइन्ट प्रेजेन्टेसन देखाउँछु भन्दै थियो नि, उसले अब कहाँ देखाउँछ अब त्यो पावर पोइन्ट प्रेजेन्टेसन? अघि जेलको कुरा गर्दै थियो नि, मैले अब 11 महिना कहाँ खटेको के खटेको जेल भनेर डरलाग्दो।
धमास पनि देखाउँदै थियो, म त जेल खटेको है, म त थेत्तर हो, पक्का हो तिमी जेल खटेको, तर के तिमी मोहनदास करमचन्द गान्धी भएर जेल खटेको कि नथुराम गोडसे भएर जेल खटेको? मोहनदास करमचन्द गान्धीले पनि जेल खटेको, नथुराम गोडसेले पनि खटेको हो। अब गोर्खाल्यान्डको लागि त खटेको होइन, तर गोर्खाल्यान्डको सबैभन्दा सशक्त आवाज स्वर्गीय मदन तामाङको मर्डर चार्जमा खटेको थियो तिमी जेल। गोर्खाल्यान्डको लागि खटेको भए त सलाम दिन्थे नि, सलाम। ओ मदन तामाङको चार्ज सिटमा छौ, मैले तिमी अक्युज हो, तिमी दोषी, अब त्यो त कोर्टले भन्छ र यस्तो कुराहरू छ। अब सुन्नुहोस्, अब विनयजीलाई पनि एउटा प्रश्न, विनय तामाङलाई पनि प्रश्न, बीजेपीलाई सघाउँदैन रे यो पालि, बीजेपीले मलाई फर्केर नहेरोस्। बीजेपीको नेताहरूको पनि कस्तो धुलाई गरिदियो जिरो एनिमिटीको है। दिलीप मेरो साथी हो, त्यो बिचरा अर्को मेरो भाइ के अरे पोखरेल, सागर पोखरेल, शिव मन्दिरमा हामी सँगै बस्छौँ। आममा सोह्र धुलाई गरेको बीजेपीको दिलीप कोकोहरू आएको थियो। अब बीजेपीलाई सघाउँदैन अरे, किन सघाउँदैन? किनभने बीजेपीले गोर्खाल्यान्डलाई धोका दियो अरे, बीजेपीले गोर्खाल्यान्डलाई धोका दियो अरे, यसै कारण बीजेपीलाई नसघाउने अरे। उसोमा गोर्खाल्यान्ड दिने कुन पार्टीलाई सघाउने? जो जो हामी पनि तिमीलाई सघाइदिन्छौँ। हेरौँ है, यो पालि जोजोले गोर्खाल्यान्ड दिने कुन पार्टीलाई सघाउने रहेछ, हामी पनि उसलाई नै सघाउँछौँ। यो जोजोको क्यारेक्टर त उसले अस्तिको जनसभामै भन्यो त, राजनीति एउटा पनि नजान्ने रहेछ यो मान्छे। कन्ट्र्याक्टर भएको भए चाहिँ ठिकै थियो, राजनीति चाहिँ हाम्रो यो भाइहरूलाई पनि भ्याउँदैन, अनमोल भाइहरूलाई पनि भ्याउँदैन। यहाँ जिएनएसको भाइहरूको बरु ऊभन्दा अलिकति ज्यादा बुद्धिमत्ता होला। पत्याइनँ मैले विनय तामाङलाई चाहिँ। कस्तो पोलिटिकल ब्लन्डर, तीनवटा जनसभामै भन्यो लास्टमा एउटा बाघको कथा भन्यो, बाघको कथा। एउटा बाघ किनारामा बस्छ अरे, किनारामा बसेको हुन्छ अरे, साधुको रूप धरेर माला साला लाएर बसेको हुन्छ अरे। तबमा एउटा हिरण, एउटा मृग पानी खानु आउँदा छक्कै पर्छ अरे, तपाईँ त साधुको भेषमा बस्नु भएको रहेछ, तपाईँले हामीलाई खानु छोड्नु भएको भन्दा अँ मैले त सबै त्यागेको, म त भेजिटेरियन भएको, अब तिमीहरूलाई खान्न भनेर। अन्त जस्तो पानी खानु पऱ्यो घ्याप्पै गरिदियो अरे। त्यो क्यारेक्टर त थाहा छ हौ, तिमी घ्याप्पै गरिदेऊ, आफ्नै अध्यक्षलाई घ्याप्पै गरेको। अन्त त्यो त तिमीले बताइरहनु पर्दैन त, त्यो तिम्रो जिरो एलिमिटी त नौटङ्की हो। पहिला घिसिङलाई गाली गर्ने, घेवा खाने, योही हो नि त। त्यो पछि मदन तामाङलाई गाली गर्ने उयो, त्यो पछि ममता दिदीलाई गाली गर्ने, विमल गुरुङको मुखमा हाल्नु लाउने बिचरा। विमल गुरुङ त माध्यम खाली हो, किनभने मलाई थाहा छ मुद्दा मन्थनमा म बसेको थिएँ, विनय तामाङसँग एबिएनको मुद्दा मन्थनमा म बसेको थिएँ। उसको अप्रोच एस जिएमसिसीमा र लास्टमा अब विमल गुरुङलाई खायो। अब मोहन घिसिङज्यू अर्कै वर्गको नेता हो। सुभाष घिसिङ र मोहन घिसिङलाई तुलना गर्नु मिल्दैन, अन्याय हो, दुईजनालाई अन्याय हो। सुभाष घिसिङको एउटा उत्कृष्ट, दुईवटा उत्कृष्ट उपन्यासहरू छ, 22वटा उपन्यास छ। साहित्यिक विधामा, साहित्यमा एक छ एक उपन्यास, 22वटा उपन्यासमा। तर मलाई मन परेको दुईटा उपन्यास उहाँको, एउटा लुङखुङ क्याम्प र एउटा मने। 86को आन्दोलनमा सुभाष घिसिङ चाहिँ लुङखुङ क्याम्पको चारु गुरुङ थियो, चारु गुरुङ बन्दुक उठाएर लड्ने, तोप पड्काउने त्यो क्यारेक्टर सुभाष घिसिङको, त्यो गोर्खाल्यान्ड आन्दोलनमा पनि त्यही दृश्य, 86मा हामीले त्यही देख्यौँ। तर यता मने बाँसुरी बजाउने, अघि यहाँ उद्घोषकले मलाई भन्नुभयो नि मिजाइल पड्काउँछ, तोप पड्काउँछ। म माफी चाहन्छु, म सुभाषवादी हो। तोप पड्काउने, मिजाइल पड्काउने मेरोमा क्षमता छैन। मेरोमा त सुभाष बाँड्ने क्षमता छ, तपाईलाई सुभाषित गर्ने क्षमता छ, सुभाष घिसिङको महक फैलाउने मेरोमा क्षमता छ। म बम पड्काउने होइन। यस्तै क्षमता हाम्रो मोहन घिसिङकोमा पनि छ। किनभने मने उपन्यासको सुभाष घिसिङको मनेले केवल बाँसुरी बजाउँथे। उसले गोर्खा जातिको माया हृदय बाँसुरी बजाएर जितेको छ भने यो अध्यक्षले पनि त्यही मने जस्तो नाम पनि मोहन, सबैले मने नै भन्छ र त्यही मनेले बाँसुरी बजाएर यो गोर्खा जातिलाई पार लाउनेछ, जस्तो श्रीकृष्णले मुरली खाली बजाए। सुभाष घिसिङको मने उपन्यासमा लेखेको छ नि, बाँस छ र नै मने छ, बाँस छ र नै मने छ, मने छ र बाँस छ, धन्न बाँस छ र मने बाँसुरी बजाउँदै हिँड्छ, नत्र भने कसैको खुट्टाको काङलिङ फुक्ने एउटा जोगी हुन्थ्यो भनेको छ। जे पार्टीलाई काङलिङ फुक्ने जोगी हुनु पर्दैन, किनभने हाम्रोमा मने पनि छ, बाँस पनि छ। मने हाम्रो नेता, बाँस हाम्रो मुद्दा हो। हामी मुद्दै मुद्दा भएको पार्टी हो, हामीलाई मुद्दाको कमी छैन। र अब छैटौं अनुसूचीमा भट्ट्याउनु थियो, छैटौं अनुसुची के हो भन्नु थियो, तर आज अलिकति मिलेन। छैटौं अनुसूचीको विषयमा एउटै कुरा मात्र भन्नु चाहन्छु, सबै कुरा राजनीतिमा सबै कुरा बुझ्नु दरकार छैन। जनताले बुझेको छैन भन्छ, हो पक्का हो, बुझ्नुपर्छ। जनताले बुझेको छैन, सुभाष घिसिङले बुझाएन भन्छ नि। जनताको गुनासो यही हो, सुभाष घिसिङले हामीलाई छैटौं अनुसुची बुझाएन। हेर्नुहोस्, यहाँनिर बुद्धिस्ट छ, हिन्दू छ, मुस्लिम छ, सिख छ। कतिजना बुद्धिस्टले बुद्धले भनेको त्रिपिटक पढेको छ, हात उठाउनुहोस्। कतिजना हिन्दूले गीता पढेको छ, बुझेको छ, हात उठाउनुहोस्। कतिजना क्रिस्चियनले बाइबलको सबै कुरा बुझेको छ र कतिजना मोहम्मदले कोरानको आयातहरू सबै बुझेको छ। 5% पनि बुझेको छैन। तर हामी विश्वास गर्छौँ त्यो कुरानमा, हामी विश्वास गर्छौँ त्यो बाइबलमा, त्यो गीतामा, त्यो भगवानको त्रिपिटकमा। कारण यो सबै भगवानको उपदेशहरू। हामी पनि सिक्स सेड्युलमा विश्वास गर्नुपर्छ, कारण यो सुभाष घिसिङले छोडेको पहाडको लागि अमृत हो, पहाडको लागि अमृत हो। आज 5 डेसिमलको कुरा, मिनिमम वेजेसको कुरा, यो सबैको दबाई त यही हो नि त। हनुमान ल्याएको सञ्जीवनी बुटी पो त हो। अस्ति भन्दै थियो नि यहाँ विपक्षीकोहरूले, निरज जिम्बाले त अस्तिको आन्दोलनमा भन्यो छैटौं अनुसुची एक्सपायर भनेको ट्याब्लेट हो भन्यो। पक्का भने गोर्खाल्यान्डको आन्दोलन चल्दै थियो, नभनेको भए त मलाई डराउँथ्यो, मलाई सल्काउँथ्यो, राजनीतिबाट ढाक्नु पर्छ टाइम टाइममा। अब हामी त गोर्खाल्यान्डको लागि भन्दैछौँ, अन्त मैले एक्लै छैटौं अनुसुची भन्नु के म मूर्ख हो? सुभाष घिसिङको स्टुडेन्ट हो। चाणक्य भन्दा पनि सिपालु पो त हो सुभाष घिसिङ त, चाणक्य भन्दा पनि सिपालु। भने त भने के भयो, भने त भने नि त। छैटौं अनुसुची एक्सपायर भएको ट्याब्लेट हो, आज पनि भन्छु। फ्याक्ट्री त एक्सपायर भएको छैन नि हौ, दबाई बनाउने फ्याक्ट्री त छ नि त, नयाँ आउँछ नि दबाई। अन्त छैटौं अनुसुची चाहिँ फेरि सरी साथी हो, तिमीहरूलाई मैले झुक्काएको, यो चाहिँ औषधि होइन, एलोपेथीको औषधि होइन, यो चाहिँ हनुमानले ल्याएको सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटीको चाहिँ एक्सपायरी डेटसँग आउँदैन ल, यो चाहिँ सञ्जीवनी बुटी हो। नरेन्द्र मोदीले नि देशलाई कस्तो झुक्काएको छ, झुक्काएको होइन, अब राष्ट्रहितमै काम गरे। पहिला अटल बिहारी वाजपेयीले नि पोखरानमा बम पड्कायो, पोखरानमा न्युक्लियर टेस्ट गर्यो, ठुलो नेसनल इम्पोर्टेन्सको कुरो, इन्डियालाई न्युक्लियर पावर बनायो। पोखरानमा बम पड्काउँदा उसले एक महिना अगाडि गएर भन्यो बम पड्काउँदैछु भनेर, चुपचापसँग अमेरिकाले चाल नपाई उसको स्याटेलाइटले पनि नपक्रिनुसँग गरेर बम पड्काएपछि उसले बम पड्कायो भन्यो। नरेन्द्र मोदीले रातारात तपाईँको 1000 रुपियाँको र 500 रुपियाँको के गरिदियो, विमुद्रीकरण गरिदियो, डिमोनिटाइजेसन गरिदियो। एक महिना अगाडि भन्यो म गर्दैछु भनेको भए, त्यसरी भनेर गरेको भए त हुन्थेन नि त। गभर्मेन्ट पोलिसी हुन्छ, पोलिटिकल पोलिसीहरू हुन्छ, बताउनु हुँदैन। छैटौं अनुसूची पनि आज सबले बुझ्दाखेरि दिल्लीले हामीलाई दुश्मन लागेको, यहाँको पार्टीहरू दुश्मन होइन नि हाम्रो। कलकत्ता र दिल्ली पो त छैटौं अनुसूची बिगार्ने त। गोर्खाल्यान्डको सिँढी हो, गोर्खाको लागि बाइबल हो, त्रिपिटक हो, गीता हो, कुरान हो। यहाँनिर आमामामा 2007मा त नि उकिलहरू पनि तम्सेको नि हौ, कालो कोट लगाएर ढाँट्ने उकिलहरू पुरै थियो दार्जिलिङभरि। म त एक्लै भएको, म र नोएला एडवर्ड्स, ग्लेनरिजको दिदी एडभोकेट, उहाँ र म खालि थिएँ पहाडमा छैटौं अनुसूचीको डिफेन्ड गर्ने उकिलहरू भन्छ कालो कोट लगाएर, नाम लिँदिनँ, मलाई त बारबाट निकालिदिएको नि यिनीहरूले, बार दार्जिलिङबाट त मेरो नाम निकालिदिएको। अन्त यिनीहरूले छैटौं अनुसूचीको किताब उकिलहरू है कालो ड्रेसमा लगाइरहेको छ कोर्टभित्र, फेरि कोर्टभित्र 2007मा छैटौं अनुसूचीको किताब यसरी देखाउँदै विरोध गरेको। भारतमा सबैभन्दा ठुलो के हो? रिपोर्टर साथीहरू छ, पढेको मान्छेहरू छ, ऊ मिलनजी छ, मामुली रिपोर्टर होइन। भारतमा नरेन्द्र मोदी पनि ठुलो होइन, भारतमा भारतको राष्ट्रपति पनि ठुलो होइन, कुनै राज्यको मुख्यमन्त्रीहरू ठुलो होइन। भारतमा सबैभन्दा ठुलो भारतको संविधान हो, सर्वश्रेष्ठ, सर्वपराय। र हाम्रो उकिलहरूले चाहिँ बुझी नबुझी भारतको संविधानको छैटौं अनुसूची उठाएर यो चाहिँ नराम्रो हो भन्नु चाहिँ देशद्रोह। छैटौं अनुसूचीको विरोध राष्ट्रको विरोध हो, संविधानको विरोध राष्ट्र विरोध हो। जिटिए छ संविधानमा यस्तो किताब छ जिटिएको, यहाँ के लेखेको छ? Sixth schedule to the constitution of India पो लेखेको छ त। Sixth schedule to the Subhash Ghising, to Niraj Zimba, to Mohan Ghising लेखेको छैन नि, टु जिएनएलएफ पार्टी पनि लेखेको छैन। Sixth schedule to the constitution of India लेखेको छ। आजको दिनमा मेरो च्यालेन्ज, हाम्रो छैटौं अनुसूची भन्दा ठुलो, योभन्दा दरिलो, योभन्दा मजबुत, संविधानको ग्यारेन्टी भएको, कानुन विधान बनाउने क्षमता भएको कुनै पनि चिज कुनै पनि पार्टीले ल्याउँछ भने एक नम्बर त म त्यो पार्टीको प्रवक्ता गरिदिन्छु फोकट्टे, त्यो पार्टीको म प्रवक्ता गरिदिन्छु। बरु त्यो जङ्गलकै मान्छेको किन नहोस्, बचाइदिन्छु त्यो जङ्गलमा भएकोलाई पनि, तर उसले पनि छैटौं अनुसूची कुरा गर्नुपर्छ। हाम्रो छैटौं अनुसूची भन्दा सानो कुरा गर्यो भने चाहिँ जिम्बाले थुतुरो बेदले त्यसलाई तुराइदिन्छ, जिम्बाको थुतुरो बेदले त्यसलाई तुराइदिन्छ। हामी छैटौं अनुसूची भन्दा सानो कुनै चिज माग्दैनौँ। भारतमा छैटौं अनुसूची भन्दा दुईवटै कुरा ठुलो छ, एउटा युनियन टेरिटोरी, अर्को राज्य। जिटिएहरू त त्यो कुरै आउँदैन, जिटिएको कुरा आउँदैन। र यहाँ सुन्नुहोस् है, अलिकति बोल्छु, तपाईँको लामो समय लिन्न। मैले भने यो अब प्योरली राजनीतिक जनसभा होइन, यो एउटा पदसभा हो। पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी दिल्लीमा जब छैटौं अनुसूचीको लागि सुनवाई भयो, छैटौं अनुसूचीको लागि दिल्लीमा सुनवाई भएको छ। 31 जना एमपी Headed by Sushma Swaraj, chairperson Sushma स्वराजको अगुवाईमा ममता ब्यानर्जी पनि 13 नम्बरमा छ, एलके आडवाणी छ, राजेश पाइलटको छोरा सचिन पाइलट छ, लोकसभाको 21 जना एमपी, राज्यसभाको 10 जना एमपी मिलेर छैटौं अनुसूचीको पार्लियामेन्टमा सुनवाई भएको छ। नर्थ ब्लकमा सुनवाई हुँदाखेरि 18 घन्टा सुनवाई 9 दिनमा भएको छ। दिनमा 2-2 घन्टा भनेर सुनवाई भएको छ। को कोले के के बोलेको छ भविष्यमा बताउँछु, तर यहाँनिर आमार बङ्गालीले के भनेको छ विरोधमा, Parliamentary standing committee report web इन्टरनेटमा छ, हेर्नुहोस्। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट हेर्नुहोस्, 18 नम्बर पेजमा clause number 38.2, Home Affairs Parliamentary Standing Committee, आमार बङ्गालीको प्रस्तावनाहरू, छैटौं अनुसूची र अलग राज्य गोर्खाल्यान्ड दुवैको अर्थ बङ्गाल विभाजन, दुवै मागलाई अस्वीकार गर्नुपर्छ। 2 नम्बर, डीजीएसीलाई उन्मूलन गरेर दार्जिलिङ जिल्ला सोझै राज्य प्रशासन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको भित्रमा ल्याउनु पर्छ। तेस्रो नम्बरमा सबै विदेशी नेपालीहरूलाई चिन्हित गरेर नेपाल खेद्नुपर्छ भनेर आमार बङ्गालीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा यो रिपोर्ट दिएको छ। तर आज के भयो? न त गोर्खाल्यान्ड नै भयो, न त सिक्स सेड्युलै हुनु दियो। डिजिएसीलाई अनुमोदन गरेर दार्जिलिङ पहाड आज के छ? विनय र अनित त अघि भन्यो नि, यत्रो चेन लगाएको भोटे कुकुरहरू त हो। आज त यहाँको राजा र रानी त एसपी र डिएम त हो, खासमा त उनीहरूले त चलाइरहेको छ। र अब छैटौं अनुसूचीको विरोध हुँदा के भयो? छैटौं अनुसूचीको विरोध हुँदा विमल गुरुङ र विनय तामाङ कहाँ पुग्नु पर्यो? कहाँ गयो उनीहरू? कहाँ गयो उनीहरू? नेपालतिर पस्नु पर्यो। र अब पानी पनि पर्न थाल्यो। उसले सीबीआई इन्क्वायरी माग्दैछ। सीके प्रधान हत्याकाण्डमा सीबीआई इन्क्वायरी हुनुपर्छ अरे। ठिकै छ, सुभाष घिसिङ जाऊ पहिला सीबीआई इन्क्वायरी हुनुपर्छ भन्ने। तिमीले सीबीआई इन्क्वायरी माग्यौ, welcome गर। तर दाजु, तिम्रो नेतृत्वमा भएको, किनभने विमल गुरुङ त जङ्गल पसिसकेको थियो, तिम्रो नेतृत्वमा 2017मा 12 जना हाम्रो यहाँको छोराछोरीले ज्यान गुमाउनु परेको छ। उसको लागि तिमीले सीबीआई इन्क्वायरी किन माग्दैनौ? पुलिस प्रशासनले क्लियर गरिदिइसकेको छ हाम्रो गोलीले मरेको होइन भनेर। पुलिस प्रशासनले क्लियर गरिदियो हाम्रो गोलीले मरेको छैन, त कसको गोलीले मर्यो त्यसको लागि सीबीआई इन्क्वायरी गर न, गर्नुपर्छ। गोली त कतै तिमीहरूको पट्टिबाट चलेको त थिएन, पुलिसले त होइन भन्दैछ, तिमीहरूकोबाट चलेको त होइन। अब आरोप प्रत्यारोपहरू लाग्यो, स्ट्यान्डर्ड घटायो, स्ट्यान्डर्ड घटायो, उसले आफ्नो स्ट्यान्डर्ड घटायो। विमल गुरुङलाई उसले 2007 भन्दा अगाडि चिनेको, यिनीहरू नम्र बासु थियो। विमल गुरुङलाई नाना भाँतीको आरोप लाउँदैछ अहिले, कसले के गर्यो रे, उसको चरित्र हनन गर्दैछ। दाजुको पनि 3 जना बुढी हो, 3 जना। विमल दाजुको, विनयको पनि 3 जना बुढी हो। नाम लिनु पर्छ, नाम थाहा छ मलाई, कहाँ कहाँबाट के के हो। लास्टको चाहिँ जिएलपीको, जिएलपी क्याम्प लास्टको, त्यो लास्टको पछाडिको पनि छ एउटा, 3 माइलतिर भन्दैछ, नाम भन्दिनँ तर जात चाहिँ छेत्री अरे। 4 जना पो हुन्छ अफिसियलै, अनअफिसियल हामी पनि बताउनु नपरोस्। तिमी नङ र मासु भएर सँगै बस्दा सँगै खाँदा विमलले गल्ती गर्दा हेरिरह्यौ, हेरिरह्यौ, तिम्रै अगाडि चेलीको मानहानि हुँदा तिमी हाँसिरह्यौ। कस्तो गोर्खा हौ तिमी, छि। कुर्सीमा बस्दा घुम्दा दाजुले दिँदा त भुकेनौ त, अहिले दाजुले अलिकति चारो दिएन दाजुलाई फुक्नु थाल्यौ। ठिकै छ, विमललाई तिमीले विरोध गर, रोशन गिरीलाई विरोध गर, हामी पनि गर्छौँ, हामी पनि गर्छौँ। राजनीतिक मतभेद छ, व्यक्तिगत दुश्मनी छैन विमलसँग, रोशनसँग हाम्रो व्यक्तिगत केही पनि छैन, राजनीतिक मतभेद छ, तिमी पनि गर। तर बिचारा उसको छोरी नन्दाको पछाडि किन लागेको? छ्या, नन्दा हाम्रो चेली हो, हाम्रो बहिनी हो, विमलको छोरी भए त के भयो? अभिषेक गुरुङ हाम्रो भाइ हो, हामी डिफेन्ड गरेको हुन्छौँ। उसको सर्टिफिकेट पछाडि लागेको एउटा नन्दा गुरुङ गएर आज हाइकोर्टमा सुप्रिम कोर्टमा एउटा लयर भयो, अभिषेक गुरुङ गएर एउटा फिल्ममा हिरो भयो, आरिस लाग्यो। बनाऊ न तिम्रो छोरी पनि कहाँ बिहा भएको छ रे, रासन कार्डबाट नाम काट्यो रे, क्षमता छ भने उसलाई लयर बनाएर देखाऊ। पोलिटिक्समा यति गिर्नु पनि हुँदैन, यति डरलाग्दो गिर्नु पनि हुँदैन दाजु। र अब पेदुङमा पनि पेट्रोल पम्प छ भन्दैछ है, फेरि पेदुङतिर पेट्रोल पम्प छ अरे, कसैको नाममा लिएको छ अरे। अब खरसाङमा पनि रेभिन्यू डिपार्टमेन्टबाट चाल पाउँदैछ, 3जना साइलेन्ट पार्टनरहरू भक्का भक धनी हुँदैछ अरे। तेन्जिङ भन्ने के के नाम थियो अघि, 3जनाको नाम आउँदैछ, भक्का भक धनी भएको। छिरिङ दिदीको ब्याङ्क ब्यालेन्स पनि बढेको बढेको छ भन्ने सुन्दैछु। अब को हो नि छिरिङ दिदी? छिरिङ दिदी भने त छिरिङ दाल छ भनेको छुइनँ, फेरि यिनीहरूको त कामै छैन कि मुद्दा खालिहाल्छ, मुद्दा। यिनीहरूको मुद्दा चाहिँ मुद्दा हाल्नु खालि भएको छ नि त अब। र यस्तो थुप्रै छ खरसाङतिर पनि अब थुप्रै कामहरू, जमिनहरू कहाँ कहाँ किनेको आउँदैछ। अब रेजिस्ट्री डिपार्टमेन्टबाट आरटिआई गर्नु पर्ला। र दार्जिलिङमा पनि एउटा वाटर हार्भेस्टिङ स्किम छ, वाटर हार्भेस्टिङ 3 करोड 40 लाखको वाटर हार्भेस्टिङ स्किममा त्यहाँको चेयरम्यानसँग मिलेर एकजनाले बेल बाबा हो कि जेल बाबाले चाहिँ त्यहाँनिर घपला गर्नु खोजेर यिनीहरूको पार्टीभित्रै झगडा हुँदैछ भन्दैछ। काम मजाले गर्नु, आरटिआई ठोकेको दिन चाहिँ याद हुन्छ तिमीलाई, जिम्बाले आरटिआई ठोकेको दिन। र अब थुप्रै विषयवस्तु थियो, कतिवटा विषयवस्तु भङ्गालेर गयो। अब के भन्नु तपाईँहरूलाई, प्राय प्राय सबै बताए। कमान बस्तीको दुःख मर्कको कथा यहाँ जेबी तामाङज्यूले गर्नुभयो। यो कमान बस्तीको श्रमिकको मिटिङ हुँदा हुँदै पनि मैले तपाईँहरूलाई राजनीति भट्टाइदिएँ। कमान बस्ती आज दार्जिलिङ पहाडको नाम तपाईँको स्वाभिमान कमानले गर्दा छ, दार्जिलिङ टीले गर्दा। दार्जिलिङ टी, यो दार्जिलिङ टी कहाँ पुगेन भन्नुहोस् त, कहाँ चाहिँ पुगेन? स्पेसमा पनि पुग्यो। रसियन एस्ट्रोनट्सहरूले दार्जिलिङ टी, ग्रिन टी खान्छ स्पेसमा पनि। रियो ओलम्पिक्समा अफिसियल टी थियो, कोको कोला थिएन, पेप्सी कोला थिएन, दार्जिलिङ टी अफिसियल टी थियो। रसियामा पनि अस्ति भर्खर वर्ल्ड कप भयो, त्यहाँ पनि दार्जिलिङ टीले त्यहाँको शोभा बढायो। दार्जिलिङ टी चारैपट्टि घुम्यो। आज विश्वमा दार्जिलिङ टीको ब्रान्ड छ, ब्रान्ड। इन्डियाको के ब्रान्ड छ? इन्डियाको कोको इन्डियाको होइन, अमेरिकाको। कोलगेट पनि अमेरिकाको। इन्डियाको ब्रान्ड भनेको त्यो रामदेवको पतञ्जलि हो, पतञ्जलि। अझ बाबा रामदेवलाई विश्वमा चिन्छ, पतञ्जलिलाई, भिडियोकनलाई चिन्छ, टाटालाई चिन्छ। इन्डियामा विश्वमा दार्जिलिङको ब्रान्ड दार्जिलिङ टीले गर्दा चिन्छ। तर त्यो दार्जिलिङ टीलाई दार्जिलिङ टी बनाउने त्यो श्रमिक आमा जब बिमारी हुन्छ, उसलाई दार्जिलिङ सदर अस्पतालले सिलगढी रिफर गर्छ। त्यो सिलगढीमा नर्सिङ होममा आउनु पाउँदा नपाउँदा बाटोमा उसको देहान्त हुन्छ। त्यो आमाले न्याय पाउनुपर्छ भनेको दार्जिलिङ टीको हिजो मात्र निलाम भयो।
मैले अङ्ग्रेजी पत्रिका टेलिग्राफमा हेरेँ, दार्जिलिङको टीको यहीँनिर हाम्रो खरसाङको पूर्व अध्यक्ष निमा लामाज्यूको टी गार्डन लङ भ्यूबाट धेरै आउनु भएको छ। जापानमा जब जापानको विश्व मार्केटमा दार्जिलिङ टीको जब अक्सन भयो, लङ भ्यूको अर्थोडक्स टीले 100 ग्राम चियापत्ती चाहिँ 100 ग्राम चियापत्ती चाहिँ 50,000मा बिक्री भयो, 50,000मा। तर हाम्रो गरिबको रोजी चाहिँ कति छ? दिनको 150 पनि छैन। यहाँ बङ्गालमा खालि यस्तो, फेरि बङ्गालमा बिडी बनाउने हुन्छ नि, बिडी बनाउने त्यसले पनि मिनिमम वेजेस पाउँछ। बङ्गालमा कुमारले हाँडी बनाउने, मूर्ति बनाउनेले पनि मिनिमम वेज पाउँछ। तर यो चियाबत्ती जो चाहिँ एउटा एग्रिकल्चर इन्डस्ट्री, एग्रिकल्चर पनि हो, एउटा इन्डस्ट्री पनि हो। चियापत्ती बगानमा हामी भन्छौँ एग्रिकल्चर, फ्याक्ट्रीमा आएपछि त्यो इन्डस्ट्री हुन्छ। दुईवटा इन्डस्ट्री एउटा हुँदा पनि हामीले आजसम्म न्याय पाउन सकेको छैनौँ। यसको लागि जीएनएलएफ पार्टीको अध्यक्षले नबन्नामा उत्तर कन्यामा गएर 5 बुँदा, फर्स्ट टाइम 5 बुँदा हामीले चलाएको छौँ, त्यसमाथि कारवाही हुँदैछ। अरू थुप्रो बताउनु थियो, तपाईँहरू उभिएर बसिदिनु भएको छ, म बुझ्छु। अझै धेरै कुराहरू बताउनु छ। आज यति डोज पुग्यो, यिनीहरूलाई ज्यादा डोज दिनु हुँदैन, आत्महत्या गर्नु सक्छ। यिनीहरूलाई ज्यादा डोज दियो भने अस्तिको वर्ष आजकै दिनमा, अस्तिको वर्ष आजकै दिनमा खबरनामा म्यागजिनमा हेर्नुहोस्, अनलाइन म्यागजिन खबर म्यागजिनमा विनय तामाङले के भनेको छ? विनय तामाङले भनेको छ, यसपालि आन्दोलन हामी हार्यौँ भने हामी चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ भनेको छ। अब जो जोले चम्ची पाए कि पाएन अब मलाई थाहा छैन। अन्तमा अब सुभाष घिसिङज्यूको म अनुयायी, तपाईँ हामी सबै अनुयायी। सुभाष घिसिङज्यूको अन्तिम, अब अघि भन्दै थियो नि, जीएनएलएफको अब पार्टी चल्दैन, झन्डाहरू सबै निकाल्नुपर्छ, फर्काउनुपर्छ। त्यो एसडिसिए को काम पाउँछु भनेर लगाएर त्यो छानामाथि फरफराउँदै गरेको झन्डा निकाल, एसडिसिए त थन्कायो, अब के काम पाउँछ तिमीहरूले, त्यो झन्डा फरफरिँदैन भन्दै थियो विनय तामाङले। त्यो विनय तामाङ दाजु भनौँ, जोजो भनौँ, मोसाई भनौँ, मोसाई मिल्छ, दाजु जोजो भनेको त अब हाम्रो गोर्खाहरूको हो। विनय तामाङ मोसाईलाई म के भन्नु चाहन्छु, मोसाई हाम्रो झन्डा चाहिँ बङ्गालको पैसाले फरफराउँदैन, कन्ट्र्याक्टरको 5% कमिसन काटेको पैसाले हाम्रो हरियो झन्डा फरफराउँदैन, हाम्रो हरियो झन्डा फरफराउँछ कि गङ्गाराम अस्पतालमा जीवनको अन्तिम साससम्म पनि सङ्घर्ष गर्दा आइसियुमा अक्सिजन लगाएर ह्यापेक ह्यापेक हुँदा पनि सुभाष घिसिङले यमराजसँग एक मुट्ठी श्वास पैँचो मागेर म मेरो जातिको लागि जिउनु चाहन्छु भनेर त्यो यमराजसँग एक मुट्ठी श्वास भिक्षा मागेको श्वासको बलबुतामा हाम्रो हरियो झन्डा फरफराउँछ। तपाईँ जस्तो इमान्दार कार्यकर्ताको साथले दिँदा यो हाम्रो हरियो झन्डा फरफराउँछ। तिम्रो जस्तो कमिसनको पैसाले फरफराएको छैन दाजु। र गङ्गाराम अस्पतालमा उहाँले अन्तिम श्वास लिँदाखेरि लेख्नु भएको यो एउटा मेरो लागि त गीताको, श्रीकृष्णले उद्घोष गरेको गीताको त्यो एउटा अक्षर जस्तो हो, मेरो अन्तरात्मामा अङ्कित भएको यो अन्तिम लाइन सुनाएर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। सुभाष घिसिङले त्यो गङ्गाराम अस्पतालमा क्यान्सरदेखि पीडित तडपित हुँदा पनि हामीलाई त बाँच्ने रहरहरू हुन्छ, तर उसलाई पनि बाँच्ने रहर थियो आफ्नो जातिको लागि, आफ्नो पार्टीको लागि, आफ्नो माटोको उन्मुक्तिको लागि। त्यति बेला गङ्गाराम अस्पतालको अन्तिम उहाँको बानी उहाँले यसरी लेख्नु भएको रहेछ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम सास लिनु छ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम सास लिनु छ, तिम्रो भविष्य सम्झेर दार्जिलिङ मलाई अन्तिम लडाइँ लड्नु छ, मलाई अन्तिम लडाइँ लड्नु छ। र यस्तो सोच उसलाई अन्तिम श्वास पनि दार्जिलिङको लागि लिनु थियो, उसलाई अन्तिम लडाइँ पनि गोर्खाको लागि लड्नु थियो। र तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पथसभामा आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। र आज घर जानु प्रतिज्ञा लिएर जानुपर्छ कि यो हरियो झन्डालाई साथ दिने र यो हरियो झन्डाको क्यारेक्टर, तपाईको क्यारेक्टर कस्तो हुनुपर्छ भन्दामा आप्पाको एउटा विस्फोटक कविता सधैँ अन्त गर्दा एउटा दस्तुर जस्तो भएको छ। म बाघ र त्यो मृगको कथा भएर अन्त गर्ने नेता होइन, घ्याप्पै गर्ने नेता होइन, जनतालाई ख्याप्प खान्छु भन्ने पनि होइन। जनतालाई त हामीले शिरमा राखेको छौँ। गाली गर्यो भने पनि गोर्खा हो, मलाई 20 पुरुष भन्यो भने मलाई माया गर्ने मान्छे हो, मेरो गोर्खा सन्तान हो। र अन्तमा म यही नै भन्न चाहन्छु, सुभाष घिसिङको एउटा कविता तपाईँले पनि आत्मसात गरेर रहनुहोस्। यही हाम्रो नेचर, यही हाम्रो क्यारेक्टर हुनुपर्छ। बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो लिएर मूल सडकबिच आफ्नो पैतलाको दामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडाको चोट, हिटलरको हातबाट पेस्तोलको चोट चिहानमा सुतिरहेको बर्बरतालाई तिर्खा लागोस्, तिर्खा लागोस्, तिर्खा लागोस्,